संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाब दिने। नेकपा माओवादी केन्द्रद्वारा पुनः तराई मधेस जागरण अभियानको थालनी। आज पर्सामा नागरिक समाजसँग अन्तर्क्रिया र कार्यकर्ता भेटघाटको कार्यक्रम। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु। परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी। पहिलो दिन अंग्रेजी। इजरायलद्वारा गाजा क्षेत्रमा हवाईसँगै स्थलगत आक्रमण तीव्र। पछिल्लो दुई दिनमा 183 बालबालिका सहित 436 जनाको मृत्यु। युद्धविरामको प्रयास असफल। र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी को नेतृत्वका लागि आज निर्वाचन हुँदै अध्यक्ष पदका लागि एक महिला सहित 7 जना उम्मेद्वार प्रतिस्पर्धामा। प्राइम समाचार अब विस्तारमा। दर्शकवृन्द, माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार देशभरका 2079 परीक्षा केन्द्रमा परीक्षा सुरु भएको छ। बिहान 8 बजेदेखि सुरु भएको परीक्षा 11 बजेसम्म चल्नेछ। र यसै विषयमा जानकारी दिनको लागि, पछिल्लो अवस्थाको बारेमा जानकारी दिनको लागि हाम्रा संवाददाता दीपक अर्याल हरिसिद्धि माध्यमिक विद्यालय ललितपुरबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी यहाँहरूको ध्यान त्यसतर्फ केन्द्रित गराउन चाहन्छौँ।
एसईई आजबाट देशैभर माध्यमिक परीक्षा शिक्षा एसईई सुरु भएको छ र दर्शकलाई हामीले विभिन्न स्थानमा पुगेर काठमाडौँका विभिन्न स्थानमा माध्यमिक परीक्षा एसईई को प्रत्यक्ष प्रसारण के छ अवस्था, परीक्षा केन्द्रहरूको अवस्था, विद्यार्थीहरूको अवस्था लगायत समग्र एसईई परीक्षाको के छ अवस्था भन्ने विषयमा दर्शकलाई यति बेला विभिन्न स्थानमा पुगेर प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। र यति बेला हामी ललितपुर महानगरपालिका वडा नम्बर 28 मा रहेको हरिसिद्धि माध्यमिक विद्यालयमा आइपुगेका छौँ। 5,19,000 भन्दा बढी विद्यार्थीहरू आजको एसईई परीक्षामा सहभागी हुँदैछन् भने बिहान 8 बजेबाट परीक्षा सुरु भएको छ र यति बेला मध्य प्रदेशका केही जिल्लाहरूमा सिराहामा प्रश्नपत्र आउट भएको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ भने काठमाडौँ लगायतका केही क्षेत्रहरूमा निजी विद्यालयका विद्यार्थीको हकमा चाहिँ जुन आजको परीक्षामा सहभागी हुनु पर्यो तर फी नतिरेका कारण चाहिँ विद्यार्थीहरू परीक्षामा सहभागी हुन नपाएको भन्ने खालका घटनाहरू पनि आइरहेका छन्। यद्यपि राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलसँग केही समय अगाडि जानकारी लिएका थियौँ, के कसो छ देशभरिको पछिल्लो अवस्थाका विषयमा कुराकानी गरेका थियौँ। उहाँको जानकारी अनुसार यति बेला देशैभर छिटफुटका केही घटना बाहेक शान्तपूर्ण रूपले परीक्षा सञ्चालन भएको भनेर जानकारी पाएका छौँ। यद्यपि सिराहामा प्रश्नपत्र बाहिरिएको भन्ने कुरा पनि बाहिर आएको छ र यति बेला हामी यो ललितपुर महानगरपालिका वडा नम्बर 28 मा रहेको हरिसिद्धि माध्यमिक विद्यालयमा छौँ र यो परीक्षा केन्द्रमा यति बेला स्थलगत रूपमा यहाँको यो दृश्य, ताजा दृश्य म दर्शकलाई प्रत्यक्ष रूपमा प्राइम टाइम हेडीमा देखाइरहेको छु। जुन काठमाडौँ उपत्यका लगायत देशभरका सहरी क्षेत्रहरूमा विगतदेखि नै शान्त रूपमा चाहिँ परीक्षा सञ्चालन हुँदै आएको हामीलाई जानकारी छ। यद्यपि 2 नम्बर प्रदेश, मध्य प्रदेश र विशेष गरी सुदूरपश्चिम लगायत कर्णालीका क्षेत्रहरूमा भने केही घटनाहरू सार्वजनिक हुने गरेका छन् विगतमा पनि। र आज पहिलो दिन अङ्ग्रेजी अनिवार्यतर्फ अङ्ग्रेजी विषयको परीक्षा यति बेला सञ्चालन भइरहेको छ र हामीले देख्न सक्छौँ गत वर्षको तुलनामा भन्दा यो वर्ष 49,286 जना बढी विद्यार्थीहरू परीक्षामा सहभागी भएका छन् र देशभर 2079 वटा परीक्षा केन्द्र तोकेको छ राष्ट्रिय परीक्षा बोर्डले, जहाँ राष्ट्रिय परीक्षा बोर्डले सूचना जारी गर्दै परीक्षामा सहभागी हुनका लागि मोबाइल र स्मार्ट वाच प्रवेशका लागि निषेध पनि गरेको राष्ट्रिय परीक्षा बोर्डका चाहिँ कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी गराएका थिए। र हामी केन्द्राध्यक्षहरू, विभिन्न केन्द्राध्यक्षहरू 2079वटा परीक्षा केन्द्रहरू तोक्दै गर्दाखेरि त्यतिकै संख्यामा केन्द्राध्यक्षहरू पनि तोकिएको छ, सहायक केन्द्राध्यक्षहरू तोकिएको छ। प्रत्येक केन्द्रमा 15 जना बराबरको सुरक्षाकर्मी तैनात गरिएको छ परीक्षालाई व्यवस्थित, मर्यादित र सुरक्षालाई चाहिँ चुस्त दुरुस्त पार्नका लागि। र अहिले के छ यहाँको अवस्था कुराकानी गर्छौँ। हामीसँग आशादेवी महर्जन हुनुहुन्छ, हरिसिद्धि माध्यमिक विद्यालयका प्र तथा यस परीक्षा केन्द्रका केन्द्राध्यक्ष। स्वागत छ म्याम।
हजुर नमस्ते, स्वागत छ तपाईहरुलाई पनि हाम्रो स्कुलमा।
धन्यवाद। के छ परीक्षा बिहान 8 बजेबाट सुरु भएको छ, के छ परीक्षाको आज पहिलो दिन अंग्रेजी विषयको परीक्षा हुँदै गर्दाखेरि चाहिँ के छ अवस्था, कस्तो पाउनु भएको छ, के छ व्यवस्थापन कसरी गर्नु भएको छ, केही समस्याहरू छन्?
हाम्रो खास समस्या त देखिएन। हाम्रो व्यवस्थित रूपमा त्यहाँको निर्देशन अनुसार एक रोमा एउटा विद्यार्थी, अर्को रोमा अर्को स्कुलको दुई रो गरी हामी व्यवस्थित रूपमा सञ्चालन गरेको छौँ। अहिलेसम्म शान्त वातावरणमा एकदम राम्रोसँग परीक्षा सञ्चालन भइराखेको छ।
के छ विद्यार्थीहरूको उत्साह, सहभागिता, जुन आज पहिलो दिन आउँदै गर्दाखेरि कोही आत्तिने, कोही हतोत्साहित हुने त्यस्तो के छ, त्यसलाई सहजीकरण कसरी गर्नुभएको छ?
कुनै विद्यार्थी यस्तो हामीले पाएनौँ, एकदम खुसीले उत्साहित भएर नै आएको देखेछु। सबैले टिको टालो लाउँदै आज त शुभ साइट लिएर एकदम खुसीले आइरहेको छ। कुनै हतोत्साह भएको, कुनै नर्भस भएको अहिलेसम्म पाएको छैन हामी।
शान्त रूपमा परीक्षा सञ्चालन भइरहेको छ।
एकदम शान्त रूपमा परीक्षा सञ्चालन छ। बच्चाहरू उत्साहितले लेख्दैछन्। अब।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक अर्याल। हामीलाई हरिसिद्धि माध्यमिक विद्यालयबाट पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै अब बाँकी प्रसङ्ग। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा बस्नेछ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सांसदहरूले सोधेका प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि सदनमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। उक्त विधेयक माथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। मन्त्री पौडेलले निजीकरण पहिलो संशोधन विधेयक 2081 माथि सदनमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। उक्त विधेयक माथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। नेकपा माओवादी केन्द्रले पुनः तराई मधेस जागरण अभियानको थालनी गरेको छ। आज र भोलि पर्सामा जागरण अभियानका विभिन्न कार्यक्रम तय भएका छन्। आज नागरिक समाज र सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्नुका साथै पार्टी नेता कार्यकर्तासँग भेटघाटको कार्यक्रम तय गरिएको छ। पर्साको कार्यक्रम सकिएपछि माओवादी नेताहरूको टोली शनिबार चितवन पुग्नेछ। माओवादीले झापाको कचन कवलबाट फागुन 12 गते अभियान थालेको थियो। राजावादी सक्रिय हुन थालेको भन्दै फागुन 24 गते अभियान स्थगित गर्दै माओवादी नेताहरू काठमाडौँ फर्किएका थिए। यसअघि माओवादीले अभियानका लागि तयार पारेको तालिका अनुसारको कार्यक्रम भने प्रभावित भएको छ। विद्यालयतर्फ केन्द्रित गराउन चाहन्छौँ।
दर्शकवृन्द, हरसिद्धि माध्यमिक विद्यालयको यो परीक्षा केन्द्रबाट दर्शकलाई जोडिरहेका छौँ प्रत्यक्ष रूपमा र यहाँको पछिल्लो अवस्था, समग्र ललितपुरभरिको अवस्था र समग्र देशैभरिको अवस्था, परीक्षाको अवस्थाको दर्शकलाई पल पलको अपडेट दिइरहेका छौँ। र राष्ट्रिय परीक्षा बोर्डले जारी गरेका सूचनाहरू, निर्देशनहरू, यसै गरी हटलाइन नम्बर लगायतका क्षेत्रहरूमा पनि सम्पर्क गुनासाहरू चाहिँ आइरहेको र त्यसको सम्बोधन राष्ट्रिय परीक्षा बोर्डले गरिरहेको भन्ने जानकारी हामीले पाएका छौँ। र दर्शकलाई एउटा महत्त्वपूर्ण विषयको जानकारी चाहिँ के गराउन चाहन्छौँ भन्दा, विशेष गरी विभिन्न स्थानमा हामी स्थलगत रूपमा दर्शकलाई प्रत्यक्ष रूपमा यो यसै परीक्षाको अवस्था देखाउँदै गर्दाखेरि विभिन्न स्थानमा चाहिँ केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, सुरक्षाकर्मी लगायतको चाहिँ केही समस्या, विशेष गरी जो सरकारले दिएको चाहिँ पारिश्रमिक छ उहाँहरूलाई परीक्षा अवधिभर त्यो पारिश्रमिक चाहिँ अलिकति अपुग रहेको, अपुग भएको या त्यो विषयमा चाहिँ पुनर्विचार गर्नुपर्ने हो कि भन्ने खालका चाहिँ बहस पनि भएको छन्। र केन्द्राध्यक्षको हकमा राष्ट्रिय परीक्षा बोर्डले 800 रुपियाँ दिने निर्णय गरेको छ भने सहायक केन्द्राध्यक्षको हकमा 500 रुपियाँ दिने निर्णय गरेको छ भने यसैगरी अन्य जो सुरक्षाकर्मी लगायत जो सहयोगीका हकमा 150 रुपियाँ र निरीक्षकका लागि 350 रुपियाँ दिने, 350 रुपियाँ चाहिँ दिने सरकारले निर्णय गरेको छ, राष्ट्रिय परीक्षा बोर्डले निर्णय गरेको छ।
अलिकति लम्ब्याउँ है, 15 मिनट जति।
अब यो विषयमा राष्ट्रिय परीक्षा बोर्डले समीक्षा गर्न जरुरी छ, किनकि कक्षा 8 को परीक्षा जुन तत्कालीन समयमा जिल्ला स्तरीय परीक्षा भनिन्थ्यो र अहिले चाहिँ स्थानीय पालिकाले त्यो परीक्षालाई आफू मातहत लिएर आएर चाहिँ गर्दै गर्दाखेरि त्यसको सुपरिवेक्षण या त्यसको मोनिटरिङ गर्नेका लागि 1000 रुपियाँ तोकिएको छ। यो विषय मैले दर्शकलाई किन जोडिरहेको छु भन्दाखेरि चाहिँ यो विषय जुन पुस्तक उत्तर पुस्तिका चेक जाँच गर्ने लगायत अन्य जुन जुन विषयवस्तुहरू छन् यो विषयको चाहिँ पारिश्रमिक नपुगेको हो कि भन्ने खालको बहस शिक्षक वर्गबाट परीक्षा केन्द्रका केन्द्राध्यक्षहरूबाट, सहायक केन्द्राध्यक्षहरूबाट चाहिँ यो विषयमा जानकारी र बहस भइरहेको छ। र दर्शकलाई हामीले विभिन्न स्थानमा पुगेर बिहानदेखि नै परीक्षा केन्द्रहरूको अवस्था, एसईई परीक्षाको अवस्था लगायतका विषय हामी जोडिरहेका छौँ। म फेरि सहायक केन्द्राध्यक्षसँग थोरै जोडिन्छु भने यहाँका सहायक केन्द्राध्यक्षहरूसँग समग्र देशैभरिको चाहिँ विषय, एसईई परीक्षाको विषय जुन तत्कालीन समयमा हामीले कक्षा 10लाई जुन एसएलसी 1990 सालको चाहिँ यो अब भनौँ न परीक्षा प्रणालीलाई अहिलेसम्म हामीले अवलम्बन गरेका थियौँ। अहिले यसलाई चेन्ज गरियो होइन, अलिकति यो कक्षा 10 को लागि एसईई र माध्यमिक शिक्षाको अन्तिम परीक्षा चाहिँ कक्षा 12लाई पुर्याइयो। त्यसपछि यसको चाम, यसप्रतिको चाहिँ आकर्षण, यसको चाम जुन थियो त्यसको त्यो चाम र आकर्षण घटेन सर, अझै पनि कायम रह्यो। के पाउनु भएको छ तपाईँहरूले चाहिँ त्यो क्लासमा गएर विद्यार्थीहरूसँग चाहिँ उपस्थित भएर कक्षा 10 को एसईईको तयारी गर्दै गर्दाखेरि चाहिँ जुन व्यवस्था परिवर्तन भयो तर यसप्रतिको आकर्षण चाहिँ अहिले पनि त्यो कायम छ हामीले हेर्ने चाहिँ?
यस्तो छ, अहिले यो कक्षा 12 लाई जुन एसएलसी को एसईई को उसमा लगिसकेपछि यो कक्षा 10 मा विद्यार्थीको इन्ट्रेस्ट चाहिँ धेरै घटेको हामीले पाएका छौँ। यो ग्रेडिङ सिस्टम गरिसकेपछि नि जति आए पनि पास भन्ने जुन कुरा ल्याइयो, गत वर्षदेखि 35% अलिकति विद्यार्थीमा उत्साह चाहिँ नि बढायो, टिचरहरूमा पनि उत्साह बढायो र जति उत्साह हुनुपर्ने हो यसमा चाहिँ विद्यार्थीमा त्यो देखिएको छैन। जुन विगतमा देखिन्थ्यो एसईईलाई जुन उनीहरूले एकदम एउटा फलामे ढोकाको रूपमा लिएका थिए, आइरन गेट भन्थ्यौँ, यसलाई चाहिँ अहिले हामीले अलि नपाएको जस्तो स्थिति हामी शिक्षकहरूले पाएका छौँ।
आइरन गेट भन्थ्यौँ हामीले।
अब यसलाई कसरी व्यवस्थित गर्नुपर्ने यसमा सरकारले ध्यान दिनु अत्यन्त जरुरी देखिएको छ।
जस्तै यो घट्नुको कारण चाहिँ यो व्यवस्था परिवर्तन सँगसँगै हामीले जुन चाहिँ कक्षा 12लाई विद्यालय तहको अन्तिम परीक्षाका रूपमा रूपान्तरण गर्यौँ र कक्षा 10 को लागि एसईई परीक्षाका रूपमा यसलाई कायम राख्यौँ। भनेको यो अब जस्तै ग्रेडिङमा हामी गयौँ नि, अहिले जुन ग्रेडिङबाट नतिजा आइरहेको छ सर, प्रत्येक वर्ष हामी ग्रेडिङलाई अवलम्बन हामीले जब गऱ्यौँ त्यसपछिको नतिजाको जुन पाटोलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? के सामुदायिक विद्यालय र निजी विद्यालय जुन छ अहिले हामीले हाम्रो चाहिँ शिक्षा जुन सामुदायिक विद्यालय र निजी विद्यालयमा विद्यार्थीहरू अध्ययनरत छन्, त्यो पाटोबाट हेर्दाखेरि र ग्रेडिङमा हामी जाँदै गर्दाखेरिको चाहिँ रिजल्ट समग्रतामा के छ सामुदायिक विद्यालयको अवस्था?
यो अहिले देखिएको के छ भन्दाखेरि सामुदायिक विद्यालयको ग्रेडिङ र पर्सेन्ट घटेको देखिन्छ प्राइभेट सेक्टरको भन्दा। अब विशेष गरेर हामीले यो अध्ययन अध्यापन गराउँदाखेरि जस्तो मेरो यो यही सेन्टरको कुरा गर्ने, यो स्कुलको कुरा गर्ने हो भने हामीसँग 77 जिल्लाका स्टुडेन्टहरू यहाँ यो स्कुलमा रहेका छन् र यहाँ पढ्ने विद्यार्थीहरू पनि कस्तो भन्दाखेरि एकदम लो लेभलको प्यारेन्ट्सहरूको छोराछोरीहरू यहाँ पढ्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई हामीले उचित मात्रामा उनी जुन सामग्रीहरू प्राप्त गर्न पर्ने हो, जुन प्राइभेटले प्रोभाइड गर्छ त्यो चाहिँ नि हामीले गर्न नसकेका कारणले गर्दाखेरि पनि उनीहरूमा अलिकति यो पढाइप्रति वितृष्णा देखिएको हामीले पाएका छौँ।
यो स्कुलमा
त्यस्तै अभिभावकको निगरानी पनि आफ्ना बच्चाहरूमा कम पाएको हामीले देखेका छौँ, किनभने बिहान स्कुल पुर्याइदिइसकेपछि उनीहरू आफ्नो काममा जानुपर्ने भएको कारणले गर्दाखेरि पनि यो विद्यार्थीहरूको पढाइमा केही ह्याम्पर परेको छ र सरकारले जुन गर्नुपर्ने अनुगमन,
के गर्नुपर्छ सर? के गर्नुपर्छ सरकारले, के गर्नुपर्छ भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
सरकारले उनीहरूलाई विशेष गरेर अनुगमनमा बढी जोड दिनुपर्ने हुन्छ र विद्यार्थीहरूको लागि शैक्षिक गतिविधिको लागि विद्यालयलाई रकमहरू दिनुपर्ने देखिएको छ। त्यसो भयो भनेदेखि यो सरकारी स्कुलका विद्यार्थीहरूको पनि स्तर बोर्डिङ स्कुल सोसर नै पुग्ने हामीले चाहिँ लिएका छौँ।
अन्तिममा परीक्षा सुधारका लागि जुन ग्रेडिङ प्रणालीमा हामी गयौँ, यो विद्यार्थीलाई आत्महत्या गर्न बाध्य पार्ने नीति या यो खालको नीति या यो खालको परीक्षा प्रणाली हामीलाई आवश्यक छैन। बहस छ शैक्षिक जगतमा र हामीले ग्रेडिङलाई अवलम्बन गरेर अहिले हामी अगाडि बढेको अवस्था छ। सरकारलाई चाहिँ समग्र परीक्षा सुधारका लागि एउटा शिक्षकको नजरबाट चाहिँ तपाईँहरूको सुझाव के हो?
अब सरकारले यो ग्रेडिङ सिस्टमलाई अलि व्यवस्थित गरेर जुन योभन्दा अगाडि गत वर्षभन्दा अगाडि जति आए पनि जुन जाने परिस्थिति थियो, अहिले ल्याएर चाहिँ जुन यो 35% ल्यायो, यसलाई चाहिँ हामीले अझ यो निरन्तरता, यो कोभिडको कारणले गर्दाखेरि यसलाई अझ निरन्तरता दिन सकिरहेका छैनौँ। अबका दिनहरूमा चाहिँ नि त्यसलाई सुधार गरेर शिक्षकहरूले र विद्यालयले लिएर जाने छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद, धन्यवाद सर।
हस्, धन्यवाद। दर्शकवृन्द, सुब्रत थापा हुनुहुन्थ्यो ललितपुर स्थित हरसिद्धि माध्यमिक विद्यालयका सहायक केन्द्राध्यक्ष र कक्षा 10 को यसै परीक्षालाई केन्द्रमा राखेर दर्शकलाई हामीले विभिन्न स्थानमा पुगेर स्थलगत रूपमा त्यहाँको प्रत्यक्ष दृश्य, त्यहाँका केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, त्यहाँको समग्र व्यवस्थापनका विषयमा दर्शकलाई बिहानदेखि नै पल पल प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। र यसै क्रममा हामी यो ललितपुरका विभिन्न विद्यालय, काठमाडौँ लगायतका विभिन्न विद्यालयहरूमा पुगेर के छ त त्यहाँको एसईको दृश्य, एसईको माहौल, विद्यार्थीको प्रतिक्रिया, शिक्षकको प्रतिक्रिया, केन्द्राध्यक्षका प्रतिक्रियाहरूलाई पनि जोडिरहेका छौँ। समग्रमा दर्शकलाई कक्षा जो 10 को एसई परीक्षाको अब केही समय बाँकी छ, 11 बजे पछि यो परीक्षा सकिनेछ र दर्शकलाई देशका विभिन्न स्थानबाट विद्यार्थीहरूको प्रतिक्रिया पनि जोड्नेछौँ। अहिलेलाई भने हामी दर्शकको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाब दिने। नेकपा माओवादी केन्द्रद्वारा पुनः तराई मधेस जागरण अभियानको थालनी। आज पर्सामा नागरिक समाजसँग अन्तर्क्रिया र कार्यकर्ता भेटघाटको कार्यक्रम। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु। परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी। पहिलो दिन अंग्रेजी। इजरायलद्वारा गाजा क्षेत्रमा हवाईसँगै स्थलगत आक्रमण तीव्र। पछिल्लो दुई दिनमा 183 बालबालिका सहित 436 जनाको मृत्यु। युद्धविरामको प्रयास असफल। र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसी को नेतृत्वका लागि आज निर्वाचन हुँदै अध्यक्ष पदका लागि एक महिला सहित 7 जना उम्मेद्वार प्रतिस्पर्धामा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।